नेकपा एमालेका म हुँ भनाउँदा म त भन्छु मलाई अपराध गर्ने अपराधीले गृहमन्त्री को बन्ने रे भनेर सोध्दै थिए र प्रधानमन्त्री को बन्ने भनेर सोध्दै गरेकाले दुई तिहाईको सरकार जनमत दिएर रासोपा बनेको छ भने दुई तिहाईको कारागारको सरकार नेकपा एमाले पुर्याउन लागिरहेको अवस्था देख्छु। यो अवस्थामा कारागारमा चाहिँ बनाउने होला नि त, अब को बन्छ प्रधानमन्त्री भन्दा त्यहाँको केपी शर्मा ओली गइसकेका छन्।
कारागारको सरकार के भन्नुहुन्छ तपाईँ?
अब छोरोले गृहमन्त्री को बन्ने रे को भन्थे ऊ बन्ने होला। अनि उहाँ बालेनलाई फिरिङ्गी टुइँ भनेर जेलको गृहमन्त्री बन्दैछन्।
जेलको गृहमन्त्री तपाईँले त भित्तामा उरेर दिनुभयो त फेरि यो फेरि मानहानि होला है, फेरि
कसरी मानहानि हुन्छ, कसरी अपमान हुन्छ?
अपमान होला फेरि यो। जेलको गृहमन्त्री हुन्छ, गृहमन्त्री राज्यको हुन्छ, देशको
जेलको गृहमन्त्री भइहाल्छ नि। हाम्रो राज्यको त सुदन गुरुङ हुनुहुन्छ नि, बालेनजी हुनुहुन्छ त यो राज्यको प्रधानमन्त्री त। यस्ता राम्रा युवाहरू त देश चलाउन आइसक्नुभयो। त्यसैले बालेनजीलाई होइन फिरिङ्गी यो यसो टुइँ भन्दै हिँडेको एउटा टुइँ कहाँ बजाउँदैछ त्यो हड्डी आफै समार बजाउँदै हिँडे होला अहिले, देख्नुभयो नि होला।
अराजक भन्नुहुन्थ्यो उहाँले, उडनथ्योले भन्नुहुन्थ्यो, हवलदार बन्ने पनि हैसियत छैन भन्नुहुन्थ्यो।
जनताले देखाइदियो नि त, देखाइदियो त जनताले, देखाइदियो त, देखाइदियो त, यो देशको प्रधानमन्त्री बनाएर देखाइदिए। म यो भनेर यति दम्म र घमण्ड पाल्नेले आज सांसदसम्म बन्न नसकेका बेला बालेन शाहले प्रधानमन्त्री बनाएर देखाइदिनु भयो। वाउ जनता, जनताभन्दा ठुलो कोही छैन। जनता, मैले हरेकचोटि भन्ने गरेको थिएँ जनता जनार्दन हुन्छन् है भनेर। आज जनताले देखाइदिनु भयो बालेन शाह जस्तो यो देशले प्रधानमन्त्री पायो, सुदन गुरुङ जस्तो सच्चा सपुत आज यो देशको छोरा पाएका छन्, सबैले गृहमन्त्री पाएका छौँ हामीले।
एउटा कुरा नि, तपाईँ बिहान उठ्न बित्तिकै रोचक कुरा सोधेँ मैले, तपाईँले मोबाइल चाहिँ कतिचोटि हेर्नुहुन्छ, को व्यक्ति पक्राउ पर्यो आज भनेर मोबाइल हेर्नुहुन्छ नि?
मलाई थाहा नै हुन्छ, लगभग लगभग अलिअलि थाहा हुन्छ, आकलन हुन्छ, थाहा हुन्छ हामीलाई अलिअलि।
थाहा हुन्छ तपाईँलाई? अलरेडी थाहा हुन्छ, थाहा हुन्छ तपाईँलाई, तपाईँको स्रोत त्यसो बोलिरहेछ होइन? अहिलेको नेपाली राजनीति चाहिँ साउथ इन्डियन मुभी हेरे जस्तो मजा आइरहेको छ, तपाईँलाई कतिको मजा आइरहेको छ?
मलाई मजा भन्दा पनि देश बन्छ है भनेर एउटा चाहिँ हुन्छ नि आशा लागिरहेको छ। र देश गर्यो भने हाम्रो देशमा जे पनि गर्न सकिँदो रहेछ। परिवर्तनको लागि जो युवाले लडे आज त्यही व्यक्तिले देशलाई परिवर्तन गर्दैछन् र विदेशमा रहेका दाजुभाइहरूका मुद्दा उठाउँदैछन्। मेरा दाजुभाइहरू विदेशमा बस्नु पर्दैन, मेरा दिदीबहिनीले काख खाली गरेर आफूले जीवन जिउँछु भनेका श्रीमानहरूलाई नेपाल फर्काउन सक्छन् र मेरा दाजुभाइले दिदीबहिनीका मखमलीका माला लगाउन पाउँछन् भन्ने आशा बोकेको छु उहाँहरूको काम देखेर।
ल ओके, करिब करिब अन्तिममा छौँ हामी। वैशाख 12 गते बालेन सरकारलाई ढाल्ने, घुँडा टेकाउने, जेनजी आन्दोलनको झल्को दिने आन्दोलन एमाले गर्दैछ। अब भन्नुहोस् के हुन्छ, त्यत्तिकै आन्दोलन होला?
नेकपा एमालेमा रहेका जो नेकपा एमाले मदन भण्डारी र मनमोहनका विचार बोकेका व्यक्तित्वहरू सडकमा आउनु हुँदैन, यो कुरा प्रश्न हुनुहोस्। र अपराधी तत्त्वका व्यक्तिहरू सबै जेलमा पुगिसकेका अवस्थामा त्यहाँ 12 गतेको आन्दोलन 12 जना नै हुँदैनन्। अहिलेका यहाँभन्दा विगतका 2-3 दिन अगाडिका पनि तपाईँले आन्दोलन देखिसक्नुभयो। नेकपा एमाले जुन भिड र जनसागरको थियो त्यो नेकपा एमालेको भिड र जनसागर 20 जनामा शून्यता भएको अवस्था छ। तपाईँ हामीले माइतीघर मण्डलामा देखिसकेका छौँ। जुन कुरा जुन व्यक्तिले आह्वान गर्छ त्यो व्यक्ति कस्तो हो भन्ने कुरा इम्पोर्टेन्ट रहन्छ। अहिले
समूहका हुनुहुन्छ, ग्रुपका हुनुहुन्छ, ठुला ठुला बिजनेसम्यानहरू, दीपक भट्ट जो केपी ओली, प्रचण्ड, शेरबहादुरका वरिपरि नाचिरहने बिचौलियाका नामले चिनिएका थिए, बिचौलिया, व्यापारी, उद्योगपति, कलाकार थुप्रै व्यक्तिहरू यति बेला पक्राउ परिरहेछन् क्या। यो रफ्तार तपाईँलाई कस्तो लाग्यो र बिचौलियाहरू विहीन मालपोत र नापी कार्यालय बन्दैछ, तपाईँलाई कस्तो लागिरहेको छ?
जताबाट घुमायो यताबाट घुमायो उता घुमायो त्यहीँनिर जान्छ कुरा भने जस्तो म सुदन गुरुङलाई साँच्चीकै साल्युट गर्छु क्या। नेपालको छोरा साँच्चीकै दुनियाँले के भनेको थिए, सुदन गुरुङलाई दिए, सुदन गुरुङलाई किन बनाएको भनेर भन्नेहरू छ। नेपालमा पनि गृहमन्त्री हुन्छन्, बचाउन सकिन्छ है, सुधारको बाटोमा लान सकिन्छ है, नेपाल बनाएर हामी देखाउँछौँ भन्नुभएको थियो, देखाइदिनु भएको छ। यसरी नै जानुपर्छ हो, यही खोजेका हुन् जनताले, यसकै लागि हामी लडेका थियौँ। भयो,
हेर्नुहोस्, 18 घन्टा खट्नुहुन्छ र मन्त्रालयकै सभामा सुत्नुहुन्छ र फोटो हाल्नुहुन्छ र लेख्नुहुन्छ, निर्माताभन्दा निर्माण ठुलो हुँदैन, सरकारभन्दा के अरे जनताभन्दा सरकार ठुलो हुँदैन भन्नुभएको छ।
सुत्नुहुन्छ हो नि, हो नि त।
कस्तो लाग्यो तपाईँलाई?
जनताले दिएर मत पठाएर विश्वास गरेर छोरा तिमी गर है, बाबु तिमी गर है, हामीलाई 35 वर्ष शोषण गरे यी दलालहरूले, भ्रष्टहरूले, तर हामीले केही पाएनौँ बाबु, तिमीले एउटा केही गर्छु भनेका छौ, हेरौँ न त, गर है भनेर पठाएका थिए। म गर्छु आमा भनेर त्यो देशको छोरा भनेर जन्मेका थिए। त्यसैले आज सुदन गुरुङले गरे।
अहिले
पहिलाको सरकार र अहिलेको सरकारमा फरक यहीँनिरबाट छुटिन्छ। माइती घरमा हामीले पीडित देख्न नपरोस् है, स्वच्छ र निष्पक्ष रूपमा जुनसुकै न्याय निकायले पनि निष्पक्ष रूपमा न्यायालयको ढोकासम्म ढकढकाउने बाटो तपाईँहरूले गर्नुपर्नेछ र मलाई आशा छ गर्नुहुन्छ। सुदन गुरुङ यो एउटी आमाकी छोरा थिएनन्, आज नेपाल आमाको छोरा बनेको छ। एउटा दिदीको भाइ थिएन, एउटा बहिनीको दाइ थिएन, आम नेपालीको भाइ र दाइ, दिदी र छोरा बनेर आज उहाँले सबैलाई एउटै लेभलमा राखेर न्याय दिनुहुन्छ। आज हामीसँग सहकार्य गर्न खोज्दैछन् यस्ता प्रहरीहरूले अब न्यायको पक्षमा काम गरेर न्यायको ढोकासम्म चाहिँ यो फाइललाई पुर्याइदिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास गरेको छु। र म परिसरलाई यति बेला जाँदा जाँदै टेकु परिसर र नेकपा एमालेको भर्ती केन्द्र जस्तो बनाएर राखेका सरकारी वकिल सुधारिएको छ, उहाँहरू दुवैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। यसरी नै न्यायालयमा पुर्याइदिने फाइलहरू तपाईँहरूले अरूको पनि गर्नु, सोभालाई मात्रै होइन, धेरै फाइलहरू अड्केका छन् रे, धेरै पीडितहरू मसँग आउनुहुन्छ, रुनुहुन्छ, तपाईँहरू अगाडि बढ्नुहोला। म तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु र सुधारिएको पुलिस हेर्न चाहन्छु।
एउटा मेरो जिज्ञासा नि शोभाजी, सागर लम्साल बलेलाई एउटा अमेरिकामा बस्ने नेपाली युवतीले आरोप लगाएकै आधारमा आज उहाँ पक्राउ पर्नु भएको छ बलात्कारको मुद्दामा।
हो,
त्यही प्रकृतिको मुद्दा तपाईँको यदि हो भने रमेश के अरे महेश बस्नेत अहिलेसम्म किन पक्राउ पर्नु भएन?
यहाँभन्दा पहिला केपी भन्दैछु मैले, केपी शर्मा ओलीको पद र पावर पहुँचको भरमा दबाब गरेर राखिदिएको, मैले त प्रमाण दिएको, उहाँले भनेकै भरमा आज पक्राउ पर्यो।
कि तपाईँको प्रमाणमा के समस्या थियो?
यही त हो नि परिवर्तन भने, हामीले खोजेको परिवर्तन र ल्याएको परिवर्तन यही नै हो, एउटै हो, बुझ्नु होइन, एउटै होइन।
एउटै हो के छैन? बलात्कारको आरोप होइन, करिब करिब भनौँ न बलात्कारको आरोपको केसमा।
नो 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 नो, मैले प्रमाणसहित दर्जनौँ प्रमाणसहित लगेर पेस गरेको र पहुँच र पावरको आधारमा बन्द गरेको।
तर बलात्कारको आरोप त बलात्कारको आरोपै हो नि होइन र?
अच्छा भनेको आरोपै हो।
जस्तै बलेलाई सागर लम्साललाई लागेको आरोप र तपाईँले महेश बस्नेतलाई लागेको आरोप एउटै प्रकृतिको हो भने उहाँ चाहिँ एक दिनमा पक्राउ पर्नुभयो, अनि वर्षौँदेखि पक्राउ पर्नु भएन महेश बस्नेत, कुरा बुझिएन नि।
सुन्नुहोस् न, त्यो तपाईँलाई मैले तपाईँलाई कति पार्ने क्या एकचोटिमा। मेरो मुद्दा उच्च अदालतमा भएर भएन, नवगठित सरकारले अब गर्छ नि त, कानुन चाहिँदैन, हामी कानुनभन्दा माथि बस्नको लागि लडेका हौँ, हामी परिवर्तनको पक्षमा लडेका। मेरा 76 जना भाइ बहिनीले त्यसै शहीद भएका होइनन्, त्यसरी देवास भएका होइन मेरो भाइ बहिनीहरू।
भनेपछि नयाँ सरकार आएपछि राम्रोसँग न्यायालयले सबैले काम गरिरहेछ भन्ने हो।
गरिरहेछ, एकदमै राम्रोसँग गरिरहेछ, मैले पाइरहेको छु, त्यो महसुस गरेको छु र मलाई लाग्छ अब 10 वर्षमा चाहिँ साँच्चीकै नेपाल भनेर बस्न लायकको बन्छ, यही रफ्तारमा गयो भने
तपाईँले न्याय पाउनुहुन्छ भने पूर्ण आशा छ होइन त?
पाइन्छ, ढुक्क छ, मिल्छ।
बालेन सरकारबाट न्याय मिल्छ होइन त? तपाईँ जसको लागि न्यायको लागि सम्झना विकटदेखि लिएर निर्मला पन्तदेखि लिएर अहिले जुन सडकमा हुनुहुन्छ न्यायको लागि, उहाँहरू महिला सँगसँगै तपाईँ पनि हुनुहुन्छ। आज तपाईँ भलै माइतीघर मण्डलामा समर्थनको लागि होइन, उहाँहरूको हिम्मतको लागि समर्थनको लागि जानुभएको थियो होइन। उहाँहरूले कतिपयले न्याय पाउन बाँकी छ, न्याय पाइसक्नु भएको छ कतिपयले, तपाईँले पनि पाउन बाँकी छ। यी सबै चेलीहरू सधैँभरि माइतीघर मण्डलामा जानुपर्ने अवस्था चाहिँ अन्त्य हुन्छ कि हुँदैन? मलाई बताउनुहोस् त्यो चाहिँ।
मैले तपाईँलाई यही कुरा गरिरहेको थिएँ, जमुना बहिनीको केस जुन कर्ण मल्ल नेकपा एमालेको पूर्व सांसद पनि रहेका ती व्यक्तिको मुद्दा मैले स्टार्ट गरेको थिएँ र त्यो मुद्दा पक्राउसम्म गरेर आज हिरासतमा रहेको अवस्था छ कर्ण मल्ल। मैले नवगठित सरकारलाई किन धन्यवाद दिनुपर्छ भन्दा हामी चुनावमा हुमिँदै गर्दा अरू भोट माग्दै थिए, म जेएनजीको जुत्ता लिएर लडेको मान्छे, तर म बहिनी बचाउन लाग्दै थिएँ। यहाँनिर फरक थियो, सुन्नुहोस् है, हामी जेएनजीको फरक यो थियो, त्यही परिवर्तनको लागि लड्दै आएको र आज पक्राउसम्म भएको भएर उहाँलाई मैले धन्यवाद दिएको थिएँ। र विशेष गरेर ललितपुर प्रहरी र सिडिओ साहबले यसलाई धेरै पहल गरिदिनु भएको थियो, उहाँहरूलाई पनि यहाँबाट धन्यवाद मैले दिने अवसर पाएँ, त्यसको लागि तपाईँलाई पनि धन्यवाद भन्छु। अर्को कुरा सुन्नुहोस्, मैले यसकै लागि भनिरहेको छु, यो गठित सरकारलाई तपाईँ रचनात्मक काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्, जनताको पक्षमा काम गर्नुहोस्, पीडितको पक्षमा काम गर्नुहोस्। आसन गर्नुभएको छ 10-15 दिन भयो बनेको, अझै गर्दै जानुहोस् र यस्ता पीडित दिदीबहिनीहरूलाई माइती घरमा बस्ने वातावरण चाहिँ फेरि नबनोस्। पहिलाको सरकार र अहिलेको सरकारमा फरक यहीँनिरबाट छुटिन्छ। माइती घरमा हामीले पीडित देख्न नपरोस् है, स्वच्छ र निष्पक्ष रूपमा जुनसुकै न्याय निकायले पनि निष्पक्ष रूपमा न्यायालयको ढोकासम्म ढकढकाउने बाटो तपाईँहरूले गर्नुपर्नेछ र मलाई आशा छ गर्नुहुन्छ। सुदन गुरुङ यो एउटी आमाकी छोरा थिएनन्, आज नेपाल आमाको छोरा बनेको छ। एउटा दिदीको भाइ थिएन, एउटा बहिनीको दाइ थिएन, आम नेपालीको भाइ र दाइ दिदी र छोरा बनेर आज उहाँले सबैलाई एउटै लेभलमा राखेर न्याय दिनुहुन्छ प्रमाणको आधारमा भन्ने विश्वस्त छु र उहाँहरूलाई खबरदारी पनि गर्छु। फेरि तपाईँहरूले गलत गर्नुभयो, पुरानाकै पक्ष जस्तै पुरानाकै जस्तै शैलीमा काम गर्नुभयो भने तपाईँको लागि बलियो प्रतिपक्ष त सदनमा होला नहोला, तर सडकमा शोभा पाठक जहिले पनि खबरदारीको लागि बसिरहनेछ।
अनि शोभा पाठकले आफ्नो न्यायको लागि त लड्दै हुनुहुन्छ भनेदेखि आम पीडित, बलात्कृत भएका, हत्या भएका यावत महिलाको हक अधिकारको लागि तपाईँ लड्नुहुन्छ कि लड्नुहुन्न? अहिलेसम्म तपाईँ अभियन्ता पनि हुनुहुन्छ,
तपाईँ के कुरा गर्दै हुनुहुन्छ? मैले कतिजनाको केस लडेँ होला, तपाईँ हेर्नुहोस् त, मेरै केस परिसकेपछि दर्जनौँ केसहरू हेरेँ।
बताउनुहोस्, तपाईँले बताउनुहोस् न। आज तपाईँ त आफ्नो लागि पनि त लड्दै हुनुहुन्छ नि।
सुन्नुहोस् न, मैले दर्जनौँ केसहरू हेरिसकेँ। तपाईँ हेर्नुहुन्छ, म यही चुनावी अभियानकै कुरा गर्छु, धेरै टाढा जाँदिनँ। अरू चुनावमा भोट माग्न तल्लीन थिए। दाङको एउटा बहिनी नेकपा एमालेकै ठुलै मान्छेबाट रुँदै रुँदै उसको माइती परिवारदेखि सबैजना लिएर मलाई खुट्टा समातेर रुँदै रुँदै आउनुभयो एकजना बहिनी। मैले भिडियो हालेको छु, हेर्नु होला तपाईँहरू। तपाईँहरूलाई बोलाउने अवसर थिएन, तपाईँहरू चुनावमा उभिँदै हुनुहुन्थ्यो। त्यो बहिनीको केस हेर्नुहोस्, यही जमुना बहिनीको केस हेर्नुहोस्, अर्को एउटा सिमराको केस हेर्नुहोस्, अर्को केस हेर्नुहोस्, हाम्रो के अरे विराटनगरको केस हेर्नुहोस्, अर्को केस हेर्नुहोस्, यहाँ के अरे दधीकोटको केस हेर्नुहोस्। यस्ता मैले हजारौँ केस हेरेको छु। यो त सिम्पल अस्ति भर्खरकै ताजा घटनाको कुरा गर्दैछु। यो कति महिलाले फोन गरेकै गर्नुहुन्छ।
यो त विगतको भयो, अब पनि गर्नुहुन्छ होइन?
म नमरेसम्म
तपाईँ बलात्कृत भएका, अन्यायमा परेका, थिचोमिचोमा परेका महिलाहरूको लागि तपाईँ सशक्त भएर आवाज बुलन्द पार्ने काममा अवरोध आउँछ कि आउँदैन? मलाई बताउनुहोस् यो कुरा आज।
म भन्छु तपाईँलाई, सुन्नुहोस्, शोभा पाठक जति बेला पनि जहिले पनि पीडितको पक्षमा महिला पुरुष जोसुकै होस्, यो या त्यो नभनिकन जो पीडित छ त्यो पीडितको पक्षमा एक मुठी सास रहेसम्म यो धरतीमा मेरो खुट्टा टेकुन्जेलसम्म सती साल जस्तै उभिन्छ र त्यहाँ बोल्छ। मेरो आवाज जहिले पनि यत्तिकै हुनेछ। र अर्को कुरा सुन्नुहोस्, न्याय दिलाएरै छोड्छु।
भनेपछि न्याय दिलाएरै छाड्नुहुन्छ है?
र अर्को कुरा म तपाईँलाई भन्छु, बलेको कुरा उठाइँदै हुनुहुन्थ्यो तपाईँले, यसलाई म निरूपण गर्न चाहन्छु। बलेले गल्ती गरेको हो या नगरेको हो, बहिनीले भनिन्, त्यो बहिनीलाई प्रश्न गर्ने होइन। अब भाइ तिमीलाई म चिन्छु, म हाम्रो सहकार्य पनि भयो, म एउटा सानो रोल पनि खेल्न पाएको थिएँ दिदी बनेर, तर गल्ती गर्नुभयो भाइ, तपाईँलाई लागेको आरोप तपाईँले पुष्टि गर्नै पर्छ, कानुनलाई ससम्मान रूपमा सहयोग गर्नुहोस्। तपाईँले गल्ती गरेको हो भने तपाईँलाई हदैसम्म कारवाही पनि होस् भन्न चाहन्छु, यदि निर्दोष हो भने निक्लिनु पनि पर्छ भन्छु। अर्को कुरा सुन्नुहोस्, ती बहिनीलाई धेरैले प्रश्न गरिरहेका छिन्। एउटा बहिनी आफ्नो घरबाट शोभा पाठक एक्लै हुँदाखेरि सडकमा उभिएर बोल्दा कति पीडित भएकी थिइन्, कति मानसिक विक्षिप्त बनाएका थिए यी अपराधी समाज, यी अपराधी मनस्थिति बोकेका मान्छेहरूले खुट्टासम्म भाँचे, के के गरे, तर मैले त आँट र साहस गरेर लडेँ। तर उनले एक वर्ष लागेछ उनलाई मानसिक बलियो बन्नको लागि, मलाई अपराध हो भन्नको लागि पनि। ती बहिनीले आज मुख खोलेकी छिन्, ती बहिनीलाई साथ र सपोर्ट समर्थन गर्नुहोस्। उनले आफ्नो आवाज कमसेकम बाहिर निकाल्न सकेकी छिन्, उनलाई प्रश्न गर्ने होइन। म आमा बुवा दाजुभाइ दिदीबहिनीलाई यही अनुरोध गर्न चाहन्छु, ती बहिनीलाई
भनेपछि प्रश्नले उक्त पीडितलाई थिच्नु भएन।
थिच्नु भएन, ती बहिनीलाई मर्नबाट होइन हामीले बचाउनुपर्छ, जीवित बनाउनुपट्टि लाग्नुहुन्छ। ती बहिनीलाई हाम्रो आवाजहरू दबाएर चाहिँ दबाइदिएर उनका आवाजहरूलाई दबाइदियौँ भने ती बहिनीले जे पनि गर्न सक्छिन्। मरिसकेपछि रिप लेख्ने होइन, मरिसकेपछि हामीले कुनै पनि स्ट्याटस जनाउने होइन, मलाई भनेको भए हुन्थ्यो भन्ने होइन, तर अब जिउँदैमा हामीले न्याय दिने कोसिस गरौँ है भन्न चाहन्छु।
करिब अन्तिममा छौँ हामी यति बेला। बालेन सरकार आइसकेपछि सरकारी कार्यालय वरिपरिबाट 4 दिनमा 164 जना बिचौलिया पक्राउ परेका छन्। शङ्कर ग्रुपका सुलभ अग्रवाल र तपाईँको शङ्कर अग्रवाल जो जगदम्बा समूहका हुनुहुन्छ, ग्रुपका हुनुहुन्छ, ठुला ठुला बिजनेसम्यानहरू दीपक भट्ट जो केपी ओली, प्रचण्ड, शेरबहादुरका वरिपरि नाचिरहने बिचौलियाका नामले चिनिएका थिए, बिचौलिया, व्यापारी, उद्योगपति, कलाकार थुप्रै व्यक्तिहरू यति बेला पक्राउ परिरहेछन् क्या। यो रफ्तार तपाईँलाई कस्तो लाग्यो र बिचौलियाहरू विहीन मालपोत र नापी कार्यालय बन्दैछ, तपाईँलाई कस्तो लागिरहेको छ?
जताबाट घुमायो यताबाट घुमायो उता घुमायो त्यहीँनिर जान्छ कुरा भने जस्तो म सुदन गुरुङलाई साँच्चीकै साल्युट गर्छु क्या। नेपालको छोरा साँच्चीकै दुनियाँले के भनेको थिए, सुदन गुरुङलाई दिए, सुदन गुरुङलाई किन बनाएको भनेर भन्नेहरू थाहा छ। नेपालमा पनि गृहमन्त्री हुन्छन्, बचाउन सकिन्छ है, सुधारको बाटोमा लान सकिन्छ है, नेपाल बनाएर हामी देखाउँछौँ भन्नुभएको थियो, देखाइदिनु भएको छ। यसरी नै जानुपर्छ हो, यही खोजेका हुन् जनताले, यसकै लागि हामी लडेका थियौँ, भयो।
हेर्नुहोस्, 18 घन्टा खट्नुहुन्छ र मन्त्रालयकै सभामा सुत्नुहुन्छ र फोटो हाल्नुहुन्छ र लेख्नुहुन्छ, निर्माताभन्दा निर्माण ठुलो हुँदैन, सरकारभन्दा के अरे जनताभन्दा सरकार ठुलो हुँदैन भन्नुभएको छ।
सुत्नुहुन्छ हो नि, हो नि त।
कस्तो लाग्यो तपाईँलाई?
जनताले दिएर मत पठाएर विश्वास गरेर छोरा तिमी गर है, बाबु तिमी गर है, हामीलाई 35 वर्ष शोषण गरे यी दलालहरूले, भ्रष्टहरूले, तर हामीले केही पाएनौँ बाबु, तिमीले एउटा केही गर्छु भनेका छौ, हेरौँ न त, गर है भनेर पठाएका थिए। म गर्छु आमा भनेर त्यो देशको छोरा भनेर जन्मेका थिए। त्यसैले आज सुदन गुरुङले गरे, नगरे के हो सुन्नुहोस् न,
अहिले यो बालेन र सुदन गुरुङ यो करिब करिब दौतरी छ क्या उमेर चाहिँ, एउटाको 37 छ, अर्काको 35 छ। यी दौतरी दुई भाइले देशलाई यति परिवर्तन गर्दैछन्। सुदन गुरुङ आफै लेख्नुहुन्छ क्या, एक हप्ता भयो नि त, 7मा 7, बिहान 7मा 8 लेख्दै हुनुहुन्थ्यो, अहिले 7मा 12 लेख्नु भएको छ कि। भन्नु खोजेको के भन्दाखेरि यो 7 दिनमा 8 दिनमा 12 जना पक्राउ परिसके, यो रफ्तार गयो भने, रफ्तारले गयो भने दुर्घटना हुने हो कि के हुने हो खास?
किन दुर्घटना हुने? नेकपा एमालेका म हुँ भनाउँदा म त भन्छु, मलाई अपराध गर्ने अपराधीले गृहमन्त्री को बन्ने रे भनेर सोध्दै थिए र प्रधानमन्त्री को बन्ने भनेर सोध्दै गरेकाले दुई तिहाईको सरकार जनमत दिएर रासोपा बनेको छ भने दुई तिहाईको कारागारको सरकार नेकपा एमाले पुर्याउन लागिरहेको अवस्था देख्छु। यो अवस्थामा कारागारमा चाहिँ बनाउने होला नि त, अब को बन्छ प्रधानमन्त्री भन्दा त्यहाँको केपी शर्मा ओली गइसकेका छन्, अब छोरोले गृहमन्त्री को बन्ने रे को भन्थे ऊ बन्ने होला।
कारागारको सरकार के भन्नुहुन्छ तपाईँ?
अनि उहाँ बालेनलाई फिरिङ्गी टुइँ भनेर जेलको गृहमन्त्री बन्दैछन्।
जेलको गृहमन्त्री तपाईँले त भित्तामा उरेर दिनुभयो त फेरि, यो फेरि माना नै होला है फेरि।
कसरी मानानी हुन्छ?
अपमान होला फेरि यो।
कसरी अपमान हुन्छ?
जेलको गृहमन्त्री हुन्छ, गृहमन्त्री राज्यको हुन्छ, देशको मन्त्री हुन्छ।
जेलको गृहमन्त्री भइहाल्छ नि। हाम्रो राज्यको त सुदन गुरुङ हुनुहुन्छ नि, बालेनजी हुनुहुन्छ त यो राज्यको प्रधानमन्त्री त। यस्ता राम्रा युवाहरू त देश चलाउन आइसक्नुभयो। त्यसैले बालेनजीलाई होइन, फिरिङ्गी यो यसो टुइँ भन्दै हिँडेको एउटा टुइँ कहाँ बजाउँदैछ त्यो हड्डी आफै समार बजाउँदै हिँड्ने होला अहिले, देख्नुभयो नि होला।
अराजक भन्नुहुन्थ्यो उहाँले, उडन्थ्योले भन्नुहुन्थ्यो, हवलदार बन्ने पनि हैसियत छैन भन्नुहुन्थ्यो।
जनताले देखाइदियो नि त, देखाइदियो त जनताले, देखाइदियो त, देखाइदियो त, यो देशको प्रधानमन्त्री बनाएर देखाइदिए। म यो भनेर यति दम्म र घमण्ड पाल्नेले आज सांसदसम्म बन्न नसकेका बेला बालेन शाहले प्रधानमन्त्री बनाएर देखाइदिनु भयो। वाउ जनता, जनताभन्दा ठुलो कोही छैन। जनता, मैले हरेकचोटि भन्ने गरेको थिएँ जनता जनार्दन हुन्छन् है भनेर। आज जनताले देखाइदिनु भयो बालेन शाह जस्तो यो देशले प्रधानमन्त्री पायो, सुदन गुरुङ जस्तो सच्चा सपुत आज यो देशको छोरा पाएका छन् सबैले, गृहमन्त्री पाएका छौँ हामीले।
एउटा कुरा नि, तपाईँ बिहान उठ्न बित्तिकै रोचक कुरा सोधेँ मैले, तपाईँले मोबाइल चाहिँ कतिचोटि हेर्नुहुन्छ, को व्यक्ति पक्राउ पऱ्यो आज भनेर मोबाइल हेर्नुहुन्छ नि?
मलाई थाहा नै हुन्छ, लगभग लगभग अलिअलि थाहा हुन्छ, आकलन हुन्छ, थाहा हुन्छ हामीलाई अलिअलि।
थाहा हुन्छ तपाईँलाई? अलरेडी थाहा हुन्छ, थाहा हुन्छ तपाईँलाई, तपाईँको स्रोत त्यसो बोलिरहेछ होइन? अहिलेको नेपाली राजनीति चाहिँ साउथ इन्डियन मुभी हेरे जस्तो मजा आइरहेको छ, तपाईँलाई कतिको मजा आइरहेको छ?
मलाई मजा भन्दा पनि देश बन्छ है भनेर एउटा चाहिँ हुन्छ नि आशा लागिरहेको छ। र देश गर्यो भने हाम्रो देशमा जे पनि गर्न सकिँदो रहेछ। परिवर्तनको लागि जो युवाले लडे आज त्यही व्यक्तिले देशलाई परिवर्तन गर्दैछन् र विदेशमा रहेका दाजुभाइहरूका मुद्दा उठाउँदैछन्। मेरा दाजुभाइहरू विदेशमा बस्नु पर्दैन, मेरा दिदीबहिनीले काख खाली गरेर आफूले जीवन जिउँछु भनेका श्रीमानहरूलाई नेपाल फर्काउन सक्छन् र मेरा दाजुभाइले दिदीबहिनीका मखमलीका माला लगाउन पाउँछन् भन्ने आशा बोकेको छु उहाँहरूको काम देखेर।
ल ओके, करिब करिब अन्तिममा छौँ हामी। वैशाख 12 गते बालेन सरकारलाई ढाल्ने, घुँडा टेकाउने जेनजी आन्दोलनको झल्को दिने आन्दोलन एमाले गर्दैछ। अब भन्नुहोस् के हुन्छ, त्यो के आन्दोलन होला?
नेकपा एमालेमा रहेका जो नेकपा एमाले मदन भण्डारी र मनमोहनका विचार बोकेका व्यक्तित्वहरू सडकमा आउनु हुँदैन, यो कुरा प्रश्न हुनुहोस्। र अपराधी तत्त्वका व्यक्तिहरू सबै जेलमा पुगिसकेका अवस्थामा त्यहाँ 12 गतेको आन्दोलन 12 जना नै हुँदैनन्। अहिलेका यहाँभन्दा विगतका 2-3 दिन अगाडिका पनि तपाईँले आन्दोलन देखिसक्नुभयो। नेकपा एमाले जुन भिड र जनसागरको थियो त्यो नेकपा एमालेको भिड र जनसागर 20 जनामा शून्यता भएको अवस्था छ। तपाईँ हामीले माइतीघर मण्डलामा देखिसकेका छौँ। जुन कुरा जुन व्यक्तिले आह्वान गर्छ त्यो व्यक्ति कस्तो हो भन्ने कुरा इम्पोर्टेन्ट रहन्छ। अहिले जनता सचेत छन्, आफै ती तिनीहरूलाई जघन्य अपराधको अपराधी कति बेला पुलिसले छोप्छ थाहा छैन, त्यस्ता व्यक्तित्वले गरेको आह्वानमा को आउँछ? आउँदै आउँदैन। र अर्को कुरा,
भनेपछि घुँडा टेक्ने अनि सरकार ढल्ने सम्भावना कतिको छ बताउनुहोस् न।
कहाँ सरकार ढल्ने भने सरकार सम्झिने पानी छम्किने हो, त्यहाँ घोडा टेकेर बरु आफै त्यहीँ समातेर लाँदा ढल्न सक्छ।
सचिवालयको निर्णय छ वैशाख 12 गते देशव्यापी आन्दोलन गर्ने भनेर मैले भनेको कुरो
महेश छोडिदिनुहोस् न, 12 जना मान्छे आयो भने कुरा गरौँला, ल छोड्नुहोस् यो कुरा। 12 जना मान्छे आउँछ, 12 गतेको आन्दोलन 12 जना होलान्, त्यही पनि उता उहाँ जो श्रीमती भाइ दाई फुपू चेला यो ससुराली क्या को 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 बोलाएर ल्यायो भने म भन्न सक्दिनँ, नभए त्यो अलिअलि होला नि, छोडिदिनुहोस् यो कुरामा त्यति धेरै नजानुहोस्।
एमाले
बालेन सरकार 2/3 सरकार हो, कसैले ढालेर ढल्दैन, ढल्दैन।
ढल्दैन यो।
यस्ता थाङ्ने कुरा गरेर केही हुँदैन।
त्यसो भएदेखि अन्तिममा छौँ हामी।
हामी त यो 5 वर्षलाई अझै अर्को वर्ष पनि ल्याएर 10 वर्षमा देश बनाउने लाइनमा जाँदैछौँ। जनताले त अझै आऊ है तिमीहरू भनेर 100% दिन्छन् अर्को चुनावमा। त्यो अवस्थामा रफ्तारमा काम गर्दै गरेको सरकार।
भनेपछि राष्ट्रपालले कति वर्ष चलाउँछ देश बसाउँछ आज त्यसमा?
म रासोपा यो या त्यो नभन्ने भन्दा पनि व्यक्तित्वहरू राम्रो आए भने परिवर्तन चाहिँ जनताले चाहँदा रहेछन् भन्ने कुराहरू हामीले देखेका छौँ। रासोपाभित्र पनि कतिपय साथीहरू राम्रा व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको बारेमा हामी केही बोल्दैनौँ। रासोपा भन्दा पनि बालेन सरकारले के गर्छ भन्ने कुरा चाहिँ स्पष्ट जनताले बुझिसकेका छन्। बालेनले जहाँ नेतृत्व गर्नुहुन्छ त्यो ठाउँमा पक्कै पनि एउटा जनताको आशाको दियो बल्छ भन्ने मैले ढुक्क भएको छु।
भनेपछि आशा जागेको छ तपाईँलाई।
आशा जागेको।
कति 10-15 वर्ष कति वर्ष लान्छ राष्ट्रपालले देश?
हामी त 10 वर्ष लगेर परिवर्तन देखाएर तपाईँहरूले अर्को पिँढीलाई हस्तान्तरण गर्नुपर्छ भन्छौँ। 10 वर्षमा के के हुँदो रहेछ र 35 वर्ष शासन गर्ने शासकलाई देखाइदिनुपर्छ है भनेको छु मैले त।
अन्तिममा बालेन शाहले के भन्नुभएको छ भने हरेक वडाबाट 4-4 जना सदस्य हटाउने प्रस्ताव अगाडि बढेको छ। टोटल देशभरिका वडाहरूको सङ्ख्या 6743वटा वडा छन्। भनेपछि कति यो देशको राज्यको खर्च घट्ने भयो त, अथवा कति राज्य सरकारको सम्पत्ति बच्ने भयो त भन्ने कुरा निकै महत्त्वका साथ चर्चामा आएको छ। यो निर्णय तपाईँलाई कस्तो लाग्यो? वडा सदस्य हुनुहुन्छ, हुनु हुँदैन, हुनुपर्छ पर्दैन? पठाएको बताउनु।
यस्तो छ, मैले चाहिँ उहाँहरूलाई के भन्छु भने, के सुझाव दिन्छु भने यत्रो धेरै भन्दा पनि एक दुईजना चाहिँ राख्नुपर्छ। स्थानीय तहमा काम गर्ने भनेको जनताको लागि स्थानीय तहले नै गर्ने हो। प्रदेश सरकार चाहिँ खारेज, टोटल्ली खारेज गर्दाखेरि।
हुन्छ, तर स्थानीय तहमा चाहिँ हामीले जस्तो नगरपालिकामा भयो, वडामा भयो, त्यसमा चाहिँ अलिक कम्प्रोमाइजेसन गर्दा बेटर हुन्छ कि जस्तो म पर्सनल धारणा हो। तर मैले भनेको कुरा सर्वसाधारणमा हुन्छ भन्ने त होइन। चारजनाको ठाउँमा बरु दुईजना गर्नुहोस्, तर जनतालाई सर्भिस दिने भनेको स्थानीय तहले नै हो। त्यो कारणले एक दुईजना चाहिँ हुनुपर्छ कि जस्तो मेरो व्यक्तिगत धारणा लाग्छ र प्रदेश सरकार चाहिँ खारेजै हुनुपर्छ भन्ने लाग्छ।
त्यस खर्च घटाउने कुरामा तपाईँ कतिको स्वागत योग्य गर्नुहुन्छ?
एकदम स्वागतयोग्य छ, एकदम स्वागतयोग्य छ। काम गर्नलाई जस्तो सुकै ठाउँबाट जसले पनि गर्न सक्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण उहाँहरू बनिसक्नु भएको अवस्थामा यो स्वागतै गर्छु म।
हस्, thank you so much, समयको लागि धन्यवाद।
हस्, धन्यवाद। हस्।